मान्छे नडुब्ने समुद्र। तपाईहरुले मृत सागरको नाम त सुन्नु भएको हुनुपर्छ, नत्र गुगलमा सर्च गरे पनि धेरै पाइन्छ। इजरायल र जोर्डनको बीचमा सीमामा एउटा सागर छ, त्यसलाई मृत सागर भनिन्छ। यस सागरको पानी अति नै नुनिलो छ। यस सागरको मुख्य स्रोत जोर्डन नदी हो। जोर्डन नदी लगायतका अन्य नदी नालाबाट आउने खनिजको बढ्दो मात्राले यसलाई खनिजको भण्डार पनि भनिन्छ। यहाँ potassium carbonate, magnesium chloride, bromine जस्ता उपयोगी खनिज पदार्थ प्रशस्त मात्रामा पाइन्छ। यस सागरमा करिब 55 टन जति पोटास हुन सक्ने अनुमान खनिजविदले गरेका छन्। सन् 2019 को अनुसार यो सागर समुद्र सतहबाट 430.5 मिटर। यस सागरले 1045 किलोमिटरदेखि 94.5 क्षेत्रफल ओगटेको छ। यसको लम्बाइ 74 किलोमिटर र चौडाइ लगभग 16 किलोमिटर छ। यो समुद्र करिब 3 लाख वर्ष पुरानो भएको मानिन्छ। संसारको सबैभन्दा गहिरो हाइपर सलाइन ताल पनि हो। यो सागरको पानी नुनिलो हुनुको कारण आफ्नै छ। यसको पानी बाहिर जाने बाटो छैन, तर वर्षौनी 1400 किलोमिटरका दरले यहाँको पानी बाष्पीकरण हुन्छ। पानी चाहिँ सुकेर जाने, तर पानी बगाएर ल्याए खनिज तथा लवण भने थुप्रै जाने प्रक्रियाले गर्दा मृत सागरको पानी अन्य समुद्रको भन्दा 9.6 गुणा बढी नुनिलो छ। अझ रोचक कुरा त के छ भने यो समुद्रमा मान्छे डुब्दैनन्। किन होला? खास कारण भनेको पानी नुनिलो भएर समुद्रको पानीमा घनत्व यति धेरै छ कि यसमा पानीको बहाव तलबाट माथितर्फ हुन्छ, जसका कारण समुद्रमा सिधै सुत्दा वा हातगोडा नचलाइकन बस्दा पनि नडुबी तैरी मात्र रहन्छ। नुनिलो र अन्य विषालु पदार्थ प्रशस्त मात्रामा पाइने भएकोले जोर्डन नदी लगायत अन्य नदीबाट आएका माछा, गोही तथा अन्य जीवित जीवहरू पनि यहाँ बाँच्न सक्दैनन् अथवा यहाँ आइपुग्ने बित्तिकै तुरुन्तै मरिहाल्छन्। साथीहरू, तपाईँले थाहा पाउनु होला जोर्डन नदीमा चाहिँ अथवा मृत सागरमा चाहिँ किन मान्छे डुब्दैन भन्ने कुरा।